टिभीलाई सब्स्क्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तराईमा रेल चलाऊ, हिमालमा गाडी, पहाडमा चलाइदेऊ विकासको बाढी। तपाईँ मात्रै हो त नि। तराईमा चलाइदेऊ के भनेर मैले अघि आफैले बिर्सेँ फेरि। तराईमा रेल चलाऊ, हिमालमा गाडी, पहाडमा आउन सक्छ विकासको बाढी। क्यानाडालाई बेचिदेऊ नेपालको गाँजा, यति मात्र गर्न सके हामी सबै राजा। ये उसले हानिदिने हो, छाती उडाइदिने स्योर हो।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। जिस्काउनेहरू धेरै छन्, हेप्नेहरू धेरै छन्, कुरा काट्नेहरू धेरै छन्। फेरि रेल बजायो। मैले यस्तो खालको हल्ला गर्ने रेल चलाउनु भनेकै छैन। मैले सिधै ताप्लेजुङदेखि बैतडीसम्मको 1 घन्टे रेल चलाउने भनेको, बिचमा दायाँ बायाँ नगर्ने, सिधै लाने। 1 घन्टामा ताप्लेजुङबाट चढ्दाखेरि बैतडी 1 घन्टामा पुगिन्छ, ट्राफिकले ह्याट लाएर स्यालुट गरिहाल्छ। त्यस्तो खालको रेल चलाउने भनेको। यहाँ वरिपरि घुम्छ, पिङमा पनि धेरै चढाएर नचढुन्जेल के के हुन्छ भन्ने, चढिसकेपछि कराएको कराइ गर्ने। धेरै सातो जाने गरी नघुमाइदिनु होला, अर्कोचोटि पनि तपाईँको व्यापार गर्नु छ, मान्छे आत्तियो भने अर्कोचोटि चढ्दै। त्यसकारणले म यहाँहरूलाई भन्न चाहन्छु, यहाँ पछाडिका साथीहरूलाई विशेष गरी भन्न चाहन्छु कि व्यवसायीहरूले अघि भर्खरै मलाई केराको मोमो खुवाउनु भयो एकजनाले, मलाई मात्रै होइन, हामीले 20 लाख पर्यटक नेपालमा भित्राउने भनेका छौँ एक वर्ष। सबैलाई केराको मोमो खुवाइदिनुहोस्, सबैलाई कोदाको रोटी खुवाइदिनुहोस्, सबैलाई भुटेको मकै र मोही खुवाइदिनुहोस्।
ऋषि त मलाई त हराउनु भयो, कता जानु छ नि? आजको दिन स्पष्ट ढङ्गले क्लियर कट बताइदिनुहोस्। नेपाली कङ्ग्रेसका सभापति हुन् शेरबहादुर देउवा, स्पष्ट क्लियर कट।
ए बाबा, क्लियर कट जति क्लियर कट भर्मी क्लियर कट हुँदैन, बोल्दा बोल्दै कहाँनिर अड्किन्छ अड्किन्छ थाहै हुँदैन यार। जति बोल कहाँनिर के बोल्दै बोल्दै थाहै हुँदैन, बिर्सिन्छ। तपाईँ बोल्नु लायकै छैन। के भन्यो? सेवा ठिक हो। तपाईँ हाम्रो पार्टीको मान्छे हो, पार्टीको मान्छे हो, हामीलाई चाहिने मान्छे हो तपाईँ।
नेपाल र दुबईमा के फरक रहेछ भनेर एक दुईजना साथीहरूले सोध्नुभयो। खासै फरक मैले देखिनँ।
हेलो, धेरै फरक छ, धेरै फरक छ। दुबई र नेपालमा धेरै फरक छ।
व्यक्ति बोल्दैछ, एकछिन चुप लाग्नुहोस्, मेरो धारणा राख्न दिनुहोस्। नेपालमा रोड र करोडबाट खतरा छ, दुबईमा हलाल र दलालबाट खतरा छ। उस्तै उस्तै हो। त्यो 70 मेरा भागमा परेको छैन। कानुन छ, निकायहरू छन्, आयोगहरू गठन भएका छन्, त्यसको हिसाब किताब हुँदैछ, सही सलामत तरिकाले जान्छ। त म के भन्दैछु भने यो मलाई लाग्छ सम्पूर्ण नेपालीहरू जम्मा भएर बस्ने ठाउँ कोरियामा पनि तोङदेमुन भन्ने छ, त्यहाँको रत्न पार्क हो त्यो। यो बरदुबई पनि दुबईको रत्न पार्क जस्तो लाग्छ मलाई। त बरदुबई नाम कसरी रह्यो होला, यसो विचार गर्छु, बुझ्छु, ताजुब लाग्छ। पहिला दुईटा रुखको छहारीमा एकजना शेख सुतिरहेका थिए। तब हामी जस्तै एकजना नेपाली गएर सोधेछ, यो एउटा पिपल र अर्को बरको रुख हो त शेखज्यू? उसले भनेछ होइन, यो दुइटै बरका रुख, मतलब बर दुबई। त्यसपछि त्यो नेपालीले ठाउँको नामै बर दुबई भनेर राखिदियो। दुबई कसरी रह्यो त भनेर तपाईँले सोध्न सक्नुहुन्छ। धेरैवटा तर्क वितर्कहरू चलाएँ मैले, राति सोचेँ, दुबई संसारका मान्छेहरू हनिमुन मनाउनका लागि यहाँ आउँछन्, एक्लै आउनु मिलेन हनिमुन मनाउन, दुबई आउनु पर्यो।
पनि तर्क हुन सक्छ। यहाँ पनि कुनै नेताले भनेको थियो होला कि पानी जहाज चलाउँदैछु, रेल ल्याउँदैछु भन्दा भन्दै जनतालाई थाङ्नामा सुताएर डुबाएको डुबाइ पारिदियो र डुबाएको हुनाले गर्दाखेरि डुबाइबाट दुबई भएको हो कि भन्ने पनि मैले सोचेँ, तर त्यो पनि होइन। मलाई ताजुब लाग्छ, यसो विचार गर्छु, तिनकुनेको दुबो गायब भए जस्तै यहाँ पनि दुबो हराएको थियो कि मरुभूमिमा बल्ल बल्ल उमारेको दुबो हराएको कारणले गर्दा भोलिपल्ट बिहान उठेर के हरायो, दुबो हरायो, ए दुबई हरायो भन्दा भन्दै दुबई भएको हो कि। मलाई ताजुब लाग्छ। म यसो विचार गर्छु त दुबी निस्केका बिरामीले दबाई नपाएर अफ्रिकाबाट कालो दुध मगाएर खाएका थिए। त्यसपछि दबाई र दुबी दुवैको समस्या हल भएका कारणले गर्दा दुबई भएको यो यसको सही जवाब हो। हाम्रो पार्टीको ठहर पनि यही।
हानिदिने हो, छाती उडाइदिने। यो कार्यक्रममा आएर बोल्दाखेरि माइक समातेर बोलिसकेपछि कोही नछुटुन् कोही नदोहोरिउन् भन्ने जस्तो लाग्छ मान्छेलाई। त्यही भएर मेरा दाई दिदी भाउजू अतिथि तथा भन्ने भूमिका बाँध्ने हुन्छ क्या। मेरो एकजना साथीले खुब राम्रो गरी बोल्छु भनेर सुरु गरेको आएर यस सभाका अतिथि तथा सभापतिथि एकजना नेताज्यूले भन्नुभयो होइन आफ्नो समयमा सिधै आएर कुरा राख्ने, कसैलाई सम्बोधन नगर्ने, ढिलो हुन्छ भन्नुहुन्छ। तर मेरो बानी सुध्रिएको छैन, त्यही भएर यहाँहरूलाई भन्न चाहन्छु। यता इन्सपेक्टर साहबहरू हुनुहुन्छ, सुरक्षाका साथीहरू हुनुहुन्छ, को को हुनुहुन्छ, सबैजना हुनुहुन्छ नि त होइन, बाबादेखि आमादेखि यता यहाँ टेक्निसियनदेखि। त्यही भएर मैले भन्ने गरेको छु, कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, घुसुल्टिएका, पसारिएका मेरो आदरणीय ज्यू, पाननीय ज्यू, पदनीय ज्यू, ढोकनीय ज्यू, उठनीय ज्यू, बसनीय ज्यू, देखनीय ज्यू, आगन्तुक एवं गगन्तुक ज्यूहरू, त्यसै गरी editor, editor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, भुँडीवालदेखि बुढीवालसम्म, टेन्सनवालदेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता र नेतासम्म कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार। यो पनि एउटा जिउ हो। यो जिउको तर्फबाट यो उसले होइन के बार आयो भन्दै नमस्कार। मेरो फोटो चाहिँ यस्तो तरिकाले खिच्नुभयो नि तपाईँले, बहुत राम्रो खिचिदिनु भयो। ह्यान्डसम त भइहाल्छ नि, अब यो भाडामा छ, त्यहाँ माथि फटाङको सम्मान खादा पाएको छु के चाहियो। पूर्वको पाँच थरदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। पूर्वको पाँच थरदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। झ्याम्म अँगालो मार्दा पनि अँगालो नपुगोस् गाँठे केटीमा मलाई मोटी मनपर्छ। केटा र केटीमा धेरै फरक छ, केही भिन्नताहरू छन् है। केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ। केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ, उस्तै परे आफ्नै बोयफ्रेन्डलाई समेत भुलेको पनि हुन्छ। केटा मान्छे भनेको काँडा जस्तै हो, कहिल्यै नराम्रो सोच्दैन, टाँसिन नगए घोच्दैन। के छ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? हाम्रो सञ्जीवजी, उहाँसँग मेरो धेरै पुरानो मित्रता हो। आजभन्दा 13 वर्ष अगाडि पनि यही मैदानमा मलाई उभ्याउनु भएको थियो। कतिपय ठाउँमा चाहिँ के हुन्छ भने मलाई चिन्नुभयो त? मैले अहिले सोधेको होइन, मलाई चाहिँ अरूले सोधेको। कतिजनाले त सुनिसक्नु भएको छ है। मेरो भर्खरै मात्रै, म अहिले सुत्केरो छु क्या होइन। अब कोही मान्छे हलदार भयो भने त्यसको श्रीमती सिधै हलदार नै हुन्छ, कोही मास्टर भयो भने उसको श्रीमती मास्टर नै हुन्छ होइन। त्यस्तै मेरो बुढी सुत्केरी भएपछि म सुत्केरी भएँ।
तर के हुँदो रहेछ भने कहिलेकाहीँ प्रश्न बोल्ने कुराले हस्पिटलमा बस्दाखेरि तपाईँ हस्पिटलमा, म नि हस्पिटलमा के भयो त्यस्तो, मेरो छोरो जन्मेको, ए त आफ्नै के भन्ने होला क्या? होइन, आरोप लाउने छिमेकीलाई हो, तर विश्वास त आफ्नै श्रीमतीलाई गर्नुपर्छ नि। अब यहाँ रमाउनुहोस्, रमाइलो गर्नुहोस्, एकदमसँगले उफ्रिनुहोस्, तर अहिले यहाँ चाहिँ अरू अरूलाई अँगालो मार्दा पनि हुन्छ, घर जाँदा चाहिँ आफ्नो जोडीले आफै लिएर जानु होला।
फाटी बेला 2020 तिर कुरा यस कसरी सफल हुन्छ यहाँ विशाल मान्छे ल्याउने, काठमाडौँ ल्याउने मान्छेलाई अब तपाईँलाई मैले भन्छु, सुन्सै कुरो सुन्सै ध्यान सुन्सै। काठमाडौँबाट आउने मान्छेलाई तपाईँले खुरीमा भात खुवाउनु हो भने सकेसम्म खोटाङमा ल्याएर भात खुवाउनुहोस्, खोटाङको ढिँडो खुवाउनुहोस्। तपाईँ के हो त्यहाँ अवस्था? पाथेका भन्ने ठाउँ छ तपाईँको, पाथेका पाथेका पाथी तपाईँ कोदो उत्पादन गर्नुहोस्, तपाईँ कोदा गर्नुहोस्, खुवाउनुहोस्, विदेशी रसीलाई यहाँबाट मनाइ गर्नुहोस्। त्यो तरिकाले पर्यटन प्रमोट गर्नुहोस्। खोइ वाणिज्य सङ्घका साथीहरू मेरो कुरा बुझ्नुभयो बुझ्नुभयो थाहा भयो मलाई। र एक समय नाच्नुहोस्, कता कति आयो? 30 करोड जम्मा भयो, 30 करोड। त्यसपछि म के भनेको थिएँ भन्दाखेरि खै हाम्रो साथी हुनुहुन्छ एकजना, पिच गर्दैछु रोड भनेर भन्दै हुनुहुन्छ, उहाँले गीत गाउनुहुन्छ। मलाई थाहा थिएन उहाँ पनि यातायात विभागको मान्छे हुँदो रहेछ। रोड पिच गर्दै हुनुहुन्छ, राम्रो बनाउनुहोस्, शुभकामना छ, धन्यवाद। त्यसको प्रधानमन्त्रीलाई बोलाउनुहोस्, मलाई के यार प्रतिपक्षको मान्छे हो भने, तर यो पार्टीको कार्यक्रम होइन, रमाइलो गर्नुहोस्।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। त भिजिट नेपाल भनिएको छ, हामीले सफल पार्ने भनेका छौँ। यदि घुम्न मान्छे आएनन्, लक्ष्य पुरा नहुने भयो भने पार्टी ठुलो बनाएका छौँ, पार्टीका कार्यकर्तालाई देशव्यापी घुमाएर भए पनि योजना सफल पार्छौँ।
पुरानो बानी छोडेर आउनेदेखि घरमा नानी छोडेर आउनेसम्म, फ्यामिलीसँग आउनेदेखि फेरि फेरि लिएर आउनेसम्म 2 करोड हो। ठिकै छ, 50,000मा एग्रिमेन्ट भएर छ, बढाइदिनुहोस्, केही छैन। प्याज खानेदेखि ब्याज खानेसम्म, साउ पीडितदेखि बाउ पीडितसम्म, बुढीवालदेखि बुढीवालसम्म, विचारको बनाए प्रलय, देशलाई बनाए प्रयोगशाला, प्रयोगशालामा उनीहरूकै बोलवाला, उत्पादन छैन शून्य छ, मन्त्रीले मनकै कुरा भन्दा पनि जनताले कान थुन्ने छ, त्यसैले समृद्धि आउँदै आएको छैन। सही हो, इन्सपेक्टर हो नि।
त्यहाँबाट निस्किनु भयो, चेपिनु होला है हजुर। अब एउटा कथा सुनाउँछु, सानो रियल कुरै हो, त्यसपछि फेरि म एक दुईवटा क्यारिकेचर सुनाउँछु। कस्तो? नमस्कार हजुर, मलाई नलडाउनुहोस् है, बरु तपाईँलाई माथि तान्नु सक्छु। लोक गायक अर्जुन नेउपाने हुनुहुन्छ, गाइदिनुहुन्छ एउटा कि भैँसी दिनुहुन्छ? अब बस्नुहोस् त्यसो भए एकछिन। होका होका होका, अब बागलुङतिर हो भनेदेखि होका, अब यतै हुनुहुन्छ भने बोका होइन होका होका। बसौँ का, एकैछिन बसौँ का, तपाईँ जो बसौँ का त्यो हो। अनि बिहे गर्नुभन्दा अगाडि त्यस्तै हो, केटाकेटीको लभ चक्कर चल्छ वर्ष हुने गर्छ होइन, तर होइन के पारेर हो यो तपाईँको? मैले यसो विचार गरेको, बुढा र बुढी भनेको के रहेछ भनेर मैले अनुसन्धान गरेँ। बुढी भनेको बुद्धि ढिलो आउने भएर भनेको हो, बुढो भनेको बुढीलाई ढोक्छ जो, त्यो बुढो। बुढा र बुढीको यस्तो छ, मेलमिलाप मिलेको छ। ए हजुर हजुर, बसी बसी हजुर गुन्द्री पिराको व्यवस्था छैन, भुइँ तानेर बसिसक्यो हजुर। आइ हजुर हेर्नु, अब यो चाहिँ के हो भने बस्नुहोस् का, बस्नु का। ए लभ गीत भन्नु भएर मैले पप गीत भनेको। यसको पनि एउटा कहानी छ हेर्नु, म पनि खान्छु, छ ल्याएको छ कि छैन? खान पर्छ, खान पर्छ का, तर वर्षमा दुईचोटि मात्रै खाने हो, वर्षमा दुईचोटि मात्रै खाने, सधैँभरि नखाने। हेर्नुहोस्, कि यस्तै कार्यक्रमहरू हुँदा खाने कि कार्यक्रम नहुँदा खाने, भएपछि नखाने होइन हो भन्नु न, होइन?
पेट अगायो तर मन अगायो। अब एक दुईवटा कुरा त सुनाउनु पर्यो के। अब म त रमाकान्त भण्डारी विश्व ब्रह्माण्डको होइन के अरे, म त हेर्नु सिद्धबहादुर केसी भन्ने यहीँ बागलुङ हो क्या मेरो घर हो। तपाईँ मेरो पार्टीको मान्छे हुनुहुन्न है, भए पनि निकालिदिन्छु, चुप्लाएर भयो भने तपाईँ निकालेर निकाल्ने त कुरो हुँदैन। अनिखेरि सुन्नु सब, अब यहाँ कसले पिङ हाल्यो, यहाँ यो पिङ घुमिराखेको छ। त्यस्तै नेपाली राजनीतिको पनि पिङ 2007 सालदेखि घुमिराखेको छ। तर चाहिँ नि कसैले कहिले चाहिँ नि राणाहरूले पिङ खेले, कहिले पञ्चायतले पिङ खेले, कहिले संसदवादीहरूले खेले, कहिले राजवादीहरूले खेले।
आ गए मेरे मौत के तमाशा देखने। अब मुझे लड़का देंगे, जुबान ऐसे बाहर आएगी, आंखें बाहर आएगी।
थोड़ी देर लटकता रहूंगा, फिर मेरा भाई मुझे नीचे उतारेगा। फिर आप चर्चा करते हुए घर चल जाओगे, खाना खाओगे, सो जाओगे। तुम्हारी नामर्दागी मुझे लिए एक दिन इसी देश का मौत का तमाशा इसी कामों से देखेगी। कुछ नहीं कहना मुझे तुम्हें, कुछ नहीं। अंधेरे में रहने की आदत पड़ी है तुमको, गुलामी करने की आदत पड़ी है।